आफ्ना दुई नेताको नाममा स्थापित अस्पताल केन्द्र मातहत सञ्चालनको निर्णय नआएसम्म कंग्रेसले संसद अवरोध जारी राख्ने प्रतिनिधि सभा बैठक आज पनि बस्दै। स्विजरल्यान्डमा रहेका प्रधानमन्त्री ओलीले आज विश्व आर्थिक मञ्चको 49औं वार्षिक बैठकलाई सम्बोधन गर्दै दक्षिण एसियाको रणनीतिक दृष्टिकोणबारे धारणा राख्ने। दुई कार्गो पानी जहाजमा आगलागी हुँदा तान्जानियामा 11 जनाको मृत्यु, 14 जनाको उद्धार। र वान डे र 20-20 क्रिकेट सिरिज खेल्न नेपाली राष्ट्रिय टोली युएई जाँदै सिमरा गोल्ड कपको अन्तिम क्वार्टर फाइनलमा 3 स्टार र सङ्कटा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले आज पनि प्रतिनिधि सभामा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित सहितको कार्यसूची तय गरेको छ। बैठक दिउँसो 3 बजेका लागि बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका कारण स्थगित हिजोको बैठकका लागि तय कार्यसूचीलाई नै आजको बैठकमा समेत निरन्तरता दिने संघीय संसद सचिवालयले जनाएको छ। त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीको अनसनकै बीच सरकारले चिकित्सा शिक्षा विधेयक पारित गर्ने तयारी गरेको छ। चिकित्सा शिक्षा विधेयक पारित गर्नेसँगै लोकसेवा आयोग विधेयक, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक, विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक र भू उपयोग विधेयक टेबल गर्ने कार्यसूची रहेको सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले भने आफ्ना माग सम्बोधन नभएसम्म आजको बैठक पनि चल्न नदिने बताएको छ। कंग्रेसका पूर्व सभापतिद्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापना भएका अस्पताल कुन निकायले सञ्चालन गर्ने भन्ने सरकारले स्पष्ट पार्नुपर्ने कंग्रेसले अडान लिएको छ। अहिले प्रदेश सरकार पूर्ण अधिकार सम्पन्न भइसकेकाले दुवै अस्पताल केन्द्र सरकारकै मातहतमा हुनुपर्ने उसको माग छ। त्यस्तै त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले उठाएका माग सम्बोधन गर्नुपर्ने पनि कंग्रेसले अडान लिएको छ। चिकित्सा शिक्षा विधेयकमा भएको व्यवस्था अनुसार डाक्टर केसीको माग सम्बोधन नभएको कंग्रेसको तर्क छ। कंग्रेसले यसअघि हिजो पनि संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक अवरुद्ध गरेको थियो।
सरकारले सिफारिस गरेका विभिन्न 5 मुलुकका राजदूत मध्ये आज थप 3 जनाको संसदीय सुनवाई हुँदैछ। सिंहदरबारमा जारी संघीय संसदको सुनवाई समिति बैठकमा क्यानाडाका लागि प्रस्तावित राजदूत भृगु ढुङ्गनाको सुनवाई भइरहेको छ। उहाँले आफ्नो कार्ययोजनाबारे समितिलाई जानकारी गराउनु भएको छ। उहाँको सकिएपछि स्विजरल्यान्डका लागि प्रस्तावित मणि भट्टराई र कुवेतका लागि प्रस्तावित दुर्गाप्रसाद भण्डारीको सुनवाई हुने संघीय संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। यसअघि गत बिहिबार थाइल्यान्डका लागि प्रस्तावित राजदूत गणेश ढकाल र फ्रान्सका लागि प्रस्तावित दीपक अधिकारीको नाम सर्वसम्मत अनुमोदन गरेको हो। सरकारले परराष्ट्र सेवाबाट राजदूतका लागि 5 जनाको नाम संसदीय सुनवाईका लागि सिफारिस गरेको थियो। बिहिबार बसेको सुनवाई समितिको पहिलो बैठकले संयुक्त राष्ट्रसङ्घको स्थायी नियोग न्युयोर्कका लागि स्थायी प्रतिनिधिमा सिफारिस अमृत राई विरुद्ध उजुरी आह्वानका लागि 10 दिनको समय दिएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व आर्थिक मञ्चको 49औं वार्षिक बैठकलाई आज सम्बोधन गर्दै हुनुहुन्छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली हिजो अपराह्न स्विजरल्यान्डको डाभोस पुग्नु भएको थियो। मञ्चको 49औं वार्षिक बैठक अपराह्न अन्तर्गत दक्षिण एसियाको रणनीतिक दृष्टिकोण विषयक पूर्ण सत्रलाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको उहाँको निजी सचिवालयले जनाएको छ। सोअघि उहाँ मञ्चको वार्षिक बैठकको उद्घाटन समारोहमा समेत सहभागी हुनुहुनेछ। स्विजरल्यान्डमा उहाँले 3वटा फोरममा सहभागिता जनाउनुका साथै साइडलाइन वार्ता समेत गर्नुहुने प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभयो। भट्टराईका अनुसार प्रधानमन्त्री ओलीले लोकतन्त्रको भविष्यबारे सम्बोधन गर्नुका साथै अन्तर्राष्ट्रिय व्यापार सम्बन्धमा समृद्ध मुलुकका प्रतिनिधिसँग अन्तर्क्रिया गर्नुहुनेछ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा परराष्ट्रमन्त्री प्रदीप कुमार गेवाली, अर्थमन्त्री युवराज खतिवडा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कँडेल लगायतका सहभागी हुनुहुन्छ। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल आगामी शनिबार स्वदेश फर्कनेछ।
काठमाडौँमा मौसमी रुगाखोकीको प्रकोप बढेपछि सचेतना अपनाउन चिकित्सकले सुझाव दिएका छन्। पछिल्लो 2 महिनामा 150 भन्दा बढीमा संक्रमण प्रमाणित भएपछि एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले सर्वसाधारणमा विशेष ध्यान दिन आग्रह गरेको हो। महाशाखाका महानिर्देशक विवेक कुमार लाल कर्णले सिजनल इन्फ्लुएन्जाको संक्रमण बढेको भए पनि स्वाइन फ्लू नै भन्न नमिल्ने बताउनु भएको छ। महानिर्देशक कर्णलाई हामीले टेलिफोन गरी काठमाडौँमा देखिएको मौसमी रुगाखोकीबाट बच्ने उपाय सम्बन्धमा कुरा गरेका छौँ।
स्वाइन फ्लू भन्ने पटक्कै फैलिएकै छैन। अहिले चाहिँ जसलाई अङ्ग्रेजीमा सिजनल इन्फ्लुएन्जा भनिन्छ त्यो फैलिएको छ। स्वाइन फ्लू भनेको चाहिँ उसमा सुँगुर बङ्गुरमा फैलिने अथवा सुँगुर बङ्गुरबाट मान्छेकोमा फैलिने भन्ने चाहिँ जनाउँछ होइन। सटिक नाम नै अहिले फैलिएको इन्फ्लुएन्जाको नाम चाहिँ सिजनल इन्फ्लुएन्जा हो होइन। हामी नेपालीमा मौसमी रुगाखोकी भन्छौँ यसको। त्यही भएर स्वाइन फ्लू भन्ने शब्द नै प्रयोग नगर्न म चाहिँ हार्दिक अनुरोध गर्छु। तर यहाँले भने जस्तो यो अहिले इन्फ्लुएन्जाको अहिले चाहिँ प्रभाव बढेको हो। जाडो महिनामा र मौसम परिवर्तन हुने बेलामा अलिकति बढेकै हुन्छ।
जाडो मौसममा सामान्यतया हुने हो भनेर भनिन्छ, तर पनि हरेक वर्ष जसो बिरामीहरू घटिरहेको छैनन्, बढिरहेकै हुन्छन्। यसलाई कम गर्न के गर्न सकिन्छ?
हजुर, हाँच्यु गर्दा खोक्दा एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ हावाको माध्यमबाट तुरुन्तै सर्ने खालको यो रोग हो। अधिकांश व्यक्तिहरूमा यो सर्दा यसले चाहिँ खासै लक्षण देखाउँदैन। कोही कोही व्यक्तिलाई अलिकति पातलो सिँगान आउने, अलि रुगा लागेको जस्तो हुने, अलिक बढी भयो भने टाउको दुख्ने, ज्वरो आउने हुन्छ। र केही उमेर समूहका व्यक्तिहरू छन् जसले चाहिँ यो मौसमहरूमा यो इन्फ्लुएन्जा फैलिने बेलामा अलिकति बढी सतर्क हुनुपर्छ। उदाहरणको लागि 5 वर्ष मुनिका बालबालिकाहरू, 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरू, गर्भवती महिलाहरू र अन्य कुनै दीर्घ रोगबाट पहिलेदेखि प्रभावित व्यक्तिहरू, उदाहरणका लागि मधुमेह हुन सक्छ, मृगौलाको रोग हुन सक्छ अथवा अन्य कुनै पनि रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरूमा चाहिँ यो रोगले जटिलता उत्पन्न गराउने सम्भावना हुन्छ र यदाकदा मृत्यु पनि हुन्छ।
रोकथाम गर्नका लागि अथवा यसको संक्रमण फैलन नदिनका लागि के के उपाय अपनाउन सकिन्छ?
अधिकांश बिरामीहरूमा चाहिँ साधारण उपायहरू अवलम्बन हामी सुरक्षित पनि हुन सक्छौँ र उदाहरणका लागि व्यक्तिगत सरसफाइका कुराहरू, हामीले हाँच्यु गर्दा खोक्दा मुख छोप्ने, हात साबुन पानीले धुने, यस्तो समयमा चाहिँ भिडमा नजाने, हामी एउटा सामाजिक दूरी कायम गर्ने भन्छौँ, कमसेकम 1 मिटर अथवा बढीको दूरीमा बस्ने गर्दा यो चाहिँ सङ्क्रमण फैलिनबाट रोकिन्छ। नजिक स्वास्थ्य संस्थामा सम्पर्क गरेर चिकित्सक अथवा स्वास्थ्य कर्मीको सल्लाहले मात्रै चाहिँ अरू औषधिहरू चाहिँ प्रयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु।
प्रदेश 5 मा सरकारले तर्जुमा गरेका विकास नीति तथा योजनालाई मार्गनिर्देशन गर्ने जिम्मेवारी पाएको प्रदेश विकास परिषद अझै गठन हुन सकेको छैन। नियुक्तिमा विवाद भएपछि विकास परिषद गठन नै अलमलमा परेको हो। परिषद गठन नहुँदा प्रादेशिक आयोगले तर्जुमा गरेका अद्यावधिक र दीर्घकालीन योजनामा छलफल गर्ने तथा मार्गनिर्देशन गर्ने संयन्त्रको अभाव भएको छ। परिषदमा मुख्यमन्त्री अध्यक्ष, प्रादेशिक आयोगका उपाध्यक्ष तथा प्रदेशका मन्त्री, संसदीय दलका नेता, आयोगका सदस्य, जिल्ला समन्वय समितिका प्रमुख र 12 स्थानीय तहका प्रमुखहरू सदस्य तथा प्रदेश सचिव, मुख्यमन्त्री परिषदको कार्यालयका सदस्य सचिव रहने व्यवस्था छ। यो बाहेक 1/3 महिला पर्ने गरी प्रचलित कानून अनुसार दर्ता भएका सङ्घ संस्थाका प्रतिनिधि वा राष्ट्रिय योजना योगदान दिएका 7 जना व्यक्तिलाई सदस्य मन्त्री परिषद बैठकले नियुक्ति गर्ने व्यवस्था छ। 109 सदस्यीय स्थानीय तह मध्ये कुन स्थानीय तहका व्यक्ति छान्ने भन्नेमा पनि अलमल छ। मुख्य सचिव तीर्थ ढकालले मनोनित गर्नुपर्ने व्यक्तिको छनौट हुन नसक्दा प्रदेश परिषद गठनमा ढिलाइ भएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हुम्लामा आज बिहानदेखि भारी हिमपात भइरहेको छ। पुस महिनामा 3 पटक हिमपात भए पनि 1 इन्चभन्दा बढी जमेको थिएन। बिहान 8 बजेसम्म सिमकोटमा 1 फिट बाक्लो हिउँ जमेको सहकर्मी जयबहादुर रोकाले जनाएका छन्। हिउँ पर्ने क्रम जारी रहेपछि बिहानको तापक्रम हुम्लामा -10 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकांश स्थानीय चिसोले घर बाहिर निस्कन सकेका छैनन्। यद्यपि हिमपातले बाली सप्रने भन्दै स्थानीय खुसी देखिएका छन्। जति धेरै हिउँ पर्यो आगामी वर्ष त्यति नै धेरै उत्पादन हुने स्थानीय किसानको विश्वास छ। हिउँ धेरै परे लामो समय जीवनमा जमिनमा चिस्यान रहने र हिउँले झारपात कुहाएर माटो मलिलो बनाउने उनीहरूको बुझाइ छ। बाजुरामा पनि बिहानैबाट हिमपात भइरहेको छ। गैरातीदेखि परेको हिमपातसँगै भारी वर्षाका कारण बाजुराका लेकाली बस्ती र हिमाल सेताम्य भएका छन्। हिजो दिनभर घाम लागे पनि गैरातीदेखि एक्कासी हिमपात भएकाले बाजुराको जनजीवन प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्।
प्रसङ्ग। तान्जानियाका दुई कार्गो पानी जहाजमा आगलागी हुँदा 11 जनाको मृत्यु भएको छ। ब्ल्याक सीको क्रेज स्ट्रट क्षेत्रमा ती जहाजमा आगलागी भएको थियो। रुसी उद्धारकर्मीले अन्य 14 जनाको भने उद्धार गरेका छन्। चालक दलका 14 सदस्य तथा टर्की र भारतका गरी 17 कर्मचारी जहाजमा सवार थिए। इन्धन भर्ने क्रममा सुरु भएको आगलागीले अर्को जहाज समेत भेटेपछि बढी क्षति भएको बीबीसीले जनाएको छ।
युएईसँगको वनडे र T20 series खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज त्यसतर्फ प्रस्थान गर्दैछ। 16 सदस्यीय नेपाली टोलीले अपराह्न 4:30 बजी युएई जाने टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिए। नियमित कप्तान पारस खड्काको कप्तानीमा घोषणा गरिएको टोलीमा भीम सार्की, अविनाश बोहरा, सन्दीप झोरा र पवन सराफले सिनियर राष्ट्रिय टोलीमा डेब्यू गरेका छन्। शुक्रबारबाट सुरु हुने सिरिजका लागि 4 नयाँ अनुहारलाई समेट्दै शनिबार राष्ट्रिय टोलीको घोषणा गरिएको हो। बङ्गलादेश प्रिमियर लिग BPL खेलेर हिजो काठमाडौँ आएका लेग स्पिनर सन्दीप लामिछाने पनि टोलीसँगै युएई जानेछन्। नेपालले घरेलु टोलीसँग माघ 11, 12 र 14 गते वनडे र माघ 17, 18 र 20 गते Twenty20 cricket खेल्नेछ। नेपालसँगको खेलका लागि युएईले मोहम्मद नावेदको कमानीमा यसअघि नै टोलीको घोषणा गरिसकेको छ।
बारामा जारी 10औं संस्करणको सिमरा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज थ्री स्टार र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। जितपुर स्थित स्थानीय रङ्गशालामा दिउँसो 2:30 बजेपछि क्वार्टर फाइनलका भिडन्त सुरु हुनेछ। सङ्कटाले सरस्वती क्लबलाई हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको हो। थ्री स्टारले भने बाई पाएर अन्तिम 8बाट यात्रा सुरु गर्न लागेको हो। आजको विजेताले फाइनल प्रवेशका लागि बिहिबार हिमालयन शेर्पाको सामना गर्नेछ। यसअघि हिजो भएको खेलमा विभागीय टोली नेपाल पुलिसलाई 2-0ले हराउँदै शेर्पाले सेमी फाइनलमा स्थान बनाएको थियो। विजेताले 6 तथा उपविजेताले 3 लाख रुपैयाँ हात पार्ने प्रतियोगितामा 10 टोली सहभागी छन्।
शीर्ष वरीयताका सर्बियन नोभाक जोकोभिच, जापानी केई निसिकोरी, क्यानेडियन मिलोस राओनिक र फ्रान्सेली लुकास पाउली अस्ट्रेलियन ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। रसियन ड्यानियल मेदवेदेभलाई 3-1 को सेटले हराउँदै जोकोभिचले अन्तिम 8को यात्रा तय गरेका छन्। पहिलो सेटमा 6-4को जित निकालेका जोकोभिचले दोस्रो सेट 7-6ले गुमाएका थिए। त्यसपछिका सेटमा 6-2 र 6-3को जित निकाल्दै जोकोभिचले अघिल्लो चरणमा स्थान बनाएका हुन्। अर्को खेलमा जापानी निसिकोरीले स्पेनका पाब्लो कारिनो बुस्टामाथि 3-2को सङ्घर्षपूर्ण जित निकाल्दै क्वार्टर फाइनलमा स्थान बनाएका छन्। राओनिकले जर्मन अलेक्जेन्डर भेरभेभलाई 3-0को सेटले हराउँदा पाउलीले क्रोएसियाका बोर्ना कोरिकलाई 3-1को सेटमा पाखा लगाए। महिला एकलतर्फ अमेरिकी सेरेना विलियम्सले शीर्ष वरीयताकै सिमोना हेलेपलाई 2-1को सेटले पराजित गरिन्। चेक रिपब्लिकन क्यारोलिना लिस्कोभाले स्पेनी गार्बिन मुगुरुजालाई 2-0को सोझो सेटले हराउँदा जापानी नाओमी ओसाकाले लातवियन एनास्तासिया सेभास्तोभा तथा युक्रेनी एलिना भिटोलिनाले अमेरिकी मेडिसन कैजलाई समान 2-1ले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। आफ्ना दुई नेताको नाममा स्थापित अस्पताल केन्द्र मातहत सञ्चालनको निर्णय नआएसम्म कंग्रेसले संसद अवरोध जारी राख्ने प्रतिनिधि सभा बैठक आज पनि बस्दै। स्विजरल्यान्डमा रहेका प्रधानमन्त्री ओलीले आज विश्व आर्थिक मञ्चको 49औं वार्षिक बैठकलाई सम्बोधन गर्दै दक्षिण एसियाको रणनीतिक दृष्टिकोणबारे धारणा राखिने। दुई कार्गो पानी जहाजमा आगलागी हुँदा तान्जानियामा 11 जनाको मृत्यु, 14 जनाको उद्धार। र वनडे र Twenty20 cricket series खेल्न नेपाली राष्ट्रिय टोली युएई जाँदै सिमरा गोल्ड कपको अन्तिम क्वार्टर फाइनलमा थ्री स्टार र सङ्कटा भिड्ने। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।